nepalnews.com. News from Nepal as it happens.
शुक्रबार राजधानीबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले चुनावको परिणाम घोषणा, ओलम्पिक ज्योति पहिलो पटक सगरमाथा शिखरमा लगायतका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनावको अन्तिम परिणाम घोषणा शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, निर्वाचन आयोगले संविधान सभा निर्वाचनको अन्तिम परिणाम बिहिबार सार्वजनिक गरेको छ। आयोगले समानुपातिक अन्तर्गत 335 जना विजयी सदस्यहरूको नामावलीसँगै औपचारिक रूपमा अन्तिम परिणाम सार्वजनिक गरेको हो। मनोनयनमा मतान्तर शीर्षकमा कान्तिपुर लेख्छ, प्रधान न्यायाधीश केदार प्रसाद गिरीले संविधान सभाका 26 सदस्यको मनोनयन वर्तमान सरकारले संविधान अनुसार गर्न नसक्ने बताएका छन्। तर सर्वोच्चका वरिष्ठ न्यायाधीश अनुपराज शर्माले भने अहिलेकै मन्त्री परिषदले त्यस्तो मनोनयन गर्न सक्ने बताएका छन्। एमालेमा 14 जनाको फरक मत शीर्षकमा कान्तिपुर लेख्छ, नेकपा एमालेमा नेतृत्वसँग असहमति जनाउँदै केन्द्रीय सदस्य रामचन्द्र झाले राजीनामा दिएका छन्। थप 14 केन्द्रीय सदस्यले भने फरक मत सार्वजनिक गरेका छन्। जनमत विरुद्ध जाने दुस्साहस नगर्न प्रचण्डको चेतावनी शीर्षकमा गोरखापत्र लेख्छ, माओवादी अध्यक्ष प्रचण्डले माओवादीलाई सरकारको नेतृत्व गर्न जनताले दिएको अभिमत विरुद्ध जाने दुस्साहस नगर्न चेतावनी दिनुभएको छ। राष्ट्र प्रमुखको भूमिकामा रहनुभएका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले फेरि पार्टीमा सक्रिय राजनीति गर्नुहुने भएको छ भनी नेपाल समाचार पत्रले लेखेको छ। माओवादी नेता सरकार प्रमुख हुन विद्रोही सेना विघटन गर्नुपर्छ, बुद्धिजीवी नीलाम्बर आचार्य शीर्षकको विशेष अन्तर्वार्ता पनि अन्नपूर्ण पोस्टले छापेको छ। भावी सरकारको गठन, संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको कार्यान्वयन र नयाँ संविधान निर्माणका बारेमा छलफल गर्न शुक्रबार बिहान 7 दलको बैठक बस्ने भएको छ भनी सोही पत्रिकाले लेखेको छ। ओलम्पिक ज्योतिको पहिलो पटक सगरमाथा शिखरमा पुर्याइएको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, चिनिया पर्वतारोहण टोलीले बेजिङ ओलम्पिक ज्योतिलाई बिहिबार तिब्बत हुँदै विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याएको छ। ओलम्पिक खेलकुदको 112 वर्ष लामो इतिहासमा ओलम्पिक ज्योति सगरमाथामा पुर्याइएको यो पहिलो पटक हो। हवस् त, आजलाई मुख्य समाचार सम्बन्धी बुलेटिन यति नै।
nepalnews.com.